सन् 2026मा आयोजना हुने 20औं आइची–नागोया एसियाली खेलकुदका लागि टोकियो स्थित राष्ट्रिय रङ्गशालामा पहिलो दीप प्रज्वलन गरिएको छ। आगामी मसाल र्यालीका लागि तय गरिएका श्रृङ्खलाबद्ध दीप प्रज्वलन कार्यक्रममध्ये यो पहिलो चरण हो। एसियाली खेलकुद आयोजना समितिका अध्यक्ष एवं आइचीका गभर्नर, जापानी ओलम्पिक समितिका अध्यक्ष लगायतका विशिष्ट अधिकारीहरूको उपस्थितिमा यो समारोह भएको हो। समारोहमा खेलाडीहरूको तर्फबाट जापानी धावक योसुहिदे किरियुले सन् 1958मा जापानमा पहिलो पटक आयोजना गरिएको टोकियो एसियाली खेलकुदमा प्रयोग भएको दीप पात्र काल्ड्रनबाट ज्वाला सङ्कलन गरेका हुन्। गभर्नरले यस समारोहलाई मसाल र्यालीका लागि आवश्यक तीनवटा ज्वालाहरू सङ्कलन गर्ने प्रक्रियाको एक महत्त्वपूर्ण र प्रतीकात्मक कदमका रूपमा चित्रण गरे। तालिकाअनुसार दोस्रो दीप प्रज्वलन बिहिबार सन् 1994को एसियाली खेलकुद आयोजक सहर हिरोसिमामा हुनेछ भने तेस्रो ज्वाला शनिबार नागोया किल्लामा सङ्कलन गरिनेछ। टोकियो, हिरोसिमा र नागोयाबाट सङ्कलित यी तीनवटै ज्वालाहरूलाई एकीकृत गरी आइची–नागोया एसियाली खेलकुदको आधिकारिक मसाल तयार गरिनेछ र जसले र्यालीको रूप लिनेछ। 20औं एसियाली खेलकुद सन् 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म हुनेछ। यस वृहत खेलकुद महोत्सवमा एसियाका 45 देश तथा क्षेत्रका खेलाडीहरूले 43वटा विधामा प्रतिस्पर्धा गर्नेछन्।